नमस्कार सबैजना, म रामचन्द्र राउत। मैले आज खासमा चाहिँ तपाईँहरूलाई भन्न लागेको के भनेपछि हामीले अब के अरे त्यो हाइड्रोमा चाहिँ एकदमै त्यो बुल लगत्तैको बुल देख्यौँ होइन, त्यो बुल अब सकिएको जस्तो गरेर साइड लगाएर मान्छे सबै ब्याङ्कमा छिरे होइन। तर चाहिँ कति हाइड्रोहरू छन् जुन चाहिँ त्यो जुन प्राइसमा हुनुपर्ने हाइड्रोहरू थिए नि, जुन प्राइसमा थिए त्यो प्राइस जुन प्राइसमा हुनुपर्ने थियो त्यो प्राइसमा छैनन् कि त्योभन्दा एकदमै तलै छन् होइन। जस्तो कि होइन मानौँ अब मानौँ इपिएस अनुसार अब यसको चाहिँ अब मैले आज खास कुरा गर्न थालेको भनेको यो एमएचसिएल होइन, मैलुङ हाइड्रो पावर भन्नेको बारेमा कुरा गर्न थालेको। यसको भनेको चाहिँ तपाईँको चाहिँ अब यसको चाहिँ लकिङ पिरियड खुल्नलाई टाइम टन्नै बाँकी छ, 2026तिर लकिङ पिरियड कति छ होइन। त्यसमा पनि अनि हामीले चाहिँ यसको हाई अहिले हाइड्रोले चाहिँ खासमा चाहिँ अल टाइम हाई जस्तै के बनाएको छ होइन। यसमा चाहिँ हेर्नुहुन्छ भने यसले चाहिँ 633 अल टाइम के अरे हाई बनाइसकेको थियो, अहिले घटेर ठ्याक्कै हाम्रो कति 435मा आएको छ। यसले चाहिँ एउटा के गरेको थियो भन्नुहुन्छ भने एउटा नयाँ कुरा यहाँ के थियो भन्नुहुन्छ भने यहाँनिर अनि यसले बनाइरहेको थियो कि लोवर हाई लोवर हाई, कि यहाँ लोवर लो बनायो, यहाँ हाई बनायो, फेरि यहाँ लो बनायो, फेरि हाई बनायो, फेरि लो हाई लो हाई गर्दै आएको थियो। यहाँ अहिले चाहिँ यो चाहिँ जुन तपाईँले सर्ट टर्मको लागि पनि लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ। यहाँनिर जस्तो कि मानौँ होइन, मैले भन्न खोजेको कि हामीले यो छ नि, यो हामीले के भनेपछि यो कहाँ भनेपछि यो यसरी यो लाइनमा चाहिँ यसरी बनाएर गइरहेको थियो, गइरहेको थियो, गइरहेको थियो होइन। अहिले यहाँनिर कस्तो बनाइदियो भन्नुहुन्छ भने यहाँनिर टक्क पारेर यसले चाहिँ ह्यान्डल टाइपको एउटा क्यान्डलस्टिक बनाएर छोडिरहेको छ होइन। अनि त्यसपछि पुरै त्यो के अरे भोल्युम पनि पुरै पोजिटिभ के अरे पोजिटिभ छ। अनि त्यसपछि यसको चाहिँ तपाईँको चाहिँ अब यदि तपाईँले चाहिँ यदि यो टाइममा चाहिँ तपाईँले यो एमएचसिएल किन्नुभयो भने तपाईँले चाहिँ कति 40% गेन हुने चान्स छ कि यो 40% गेन हुने चान्स छ होइन। 40% भनेको चाहिँ 660, 60 के अरे 16 यस्तै हाराहारीमा चाहिँ यो बढ्न सक्ने चान्स छ। यो बिचमा गएर चाहिँ अहिले चाहिँ यस्तो बनाइदियो कि यो क्यान्डल नै अलिकति यो बुलिस क्यान्डल बनाइदियो होइन। यसलाई चाहिँ ह्यामर टाइपको हुन ह्यामर टाइपको जस्तो जस्तो टाइपको बनाएर आज क्लोजिङ भएको छ होइन। त्यही भएर यो चाहिँ मैलुङ खोला चाहिँ एकदमै अहिले चाहिँ यस्तो यो हेर्नु यहाँ पुरै यस्तो भएर क्लोजिङ भएको छ। अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ एमएसिडी ठ्याक्कै टच गरेको छ, यो क्रस गरेर जान पनि सक्छ होइन। यहीँ अब ठ्याक्कै टच गरेको छ, टच गरेर फर्किन पनि सक्छ कि। अब जस्तो कि मानौँ तपाईँले यसलाई धेरै उसको नहेरेर यसलाई हामीले मानौँ अब 45 मिनटकोमा हेऱ्यौँ भने चाहिँ यसले चाहिँ के भन्छ, यसले चाहिँ 45 मिनटको हामीले मिनटकोमा हेऱ्यौँ भने हामीले चाहिँ यसले ट्याक्क क्रस गर्नलाई रेडी भइसकेको छ कि यो होइन। यहाँ क्यान्डलस्टिक पनि हेर्नुहोस् यो कस्तो खतरा, यो चाहिँ यो भनेको यो चाहिँ पुरै बुम बुमवाला हो नि त यो क्यान्डल होइन, क्यान्डलस्टिक यो। त्यो भएर चाहिँ अब हामीले चाहिँ यो एमएचसिएल हडबडाउनु पर्छ जस्तो लाग्दैन। हेर्नु सबभन्दा यो भनेको चाहिँ आरएसआई कि आरएसआई कस्तो तपाईँको चाहिँ ठ्याक्क 50मा आएर 54मा आएर टक्कै रिटर्न ब्याक भएको छ कि यहाँ हेर्नुहोस् त, यहाँ टक्कै पारेर यहाँनिर कतिचोटि छ, यहाँ आएर यहाँ पुगेपछि डाउन भएको आरएसआई ठ्याक्कै त्यहाँनिर आएर यो दुई ठाउँमा यहाँनिर त्यस्तै छ, यहाँनिर दुई ठाउँमा चाहिँ टच गरेर चाहिँ फेरि पुनः यो फर्किने तयारीमा छ कि एमएचसिएल है। त्यो भएर यो चाहिँ त्यसपछि बुलिन्जर बिबीमा हेर्नुहोस् यहाँ होइन। अनि सुपर 10 पनि त्यत्तिकै त्यो सुपर 10को कुरा गर्नुहुन्छ भने यस्तो टाइपको बनिरहेको छ कि अहिले चाहिँ यो टक्क पारेर हेर्नु त अब यस्तो गएको छ। अब बाइचान्स यहीँनिर यस्तो जोडिने हो भने त गजबवाला बन्छ नि त होइन। त्यसपछि सुपर 10 पनि यसरी जहिले पनि सुपर 10 माथिबाट तल क्रस गरेर माथि जान्छ भने चाहिँ तपाईँले चाहिँ यो एउटा यो चाहिँ एकदमै त्यो हेर्नुपर्ने कुरा चाहिँ सुपर 10 क्रस गरेर यहाँ रातो भएर मजाले आइरहेको थियो, टक्क क्रस गरेर निलो भएर तलतिर छ, सुपर 10 माथि बनाइरहेको छ। अनि अर्को भनेको चाहिँ बिबीले चाहिँ ठ्याक्कै हेर्नुहोस् त बिबीलाई टेकेर टक्कै माथि गएको छ कि आज यो एमएचसिएल। त्यो भएर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अब किन्न के अरे तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ होइन। अर्को भनेको हाइड्रोमा एउटा पोजिटिभ, फेरि हाइड्रोमा चाहिँ एउटा पोजिटिभ आइरहेको छ कि यहाँनिर टक्क पारेर।
यहाँ मल्टाइपको स्टिक बनाएर आज चाहिँ टक्क बन्द भएको छ। त्यही भएर चाहिँ यसको लागि तपाईँले इन्भेस्ट गर्नलाई सक्नुहुन्छ। इन्भेस्ट गर्नलाई म।